साल वैशाख महिनाको यो 27 गतेका दिन यो आयोजना गरिएको देवचुली नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म कार्यक्रम सहजकर्ता विष्णु गौडेल। अब म ढिला नगरिकन यो देवचुली नगरपालिकाको सार्वजनिक सुनवाईको यो तेस्रो श्रृङ्खला हो। हामीले यस अगाडि दुईवटा स्थानमा सार्वजनिक सुनवाई सम्पन्न गरिसकेका छौँ। आज हामी यो स्थानमा आइपुगेका छौँ। विशेष गरेर वडा नम्बर 1 देखि 5 सम्मका लक्षित सेवाग्राही अथवा लाभग्राही अथवा जनताहरूका लागि यो घर दैलोमै आएर सार्वजनिक सुनवाई गर्ने हेतुले यति बेला हामी तपाईँहरूको माझमा आइपुगेका छौँ। म आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षता ग्रहण गराउनका लागि देवचुली नगरपालिकाका नगर प्रमुख श्री हरिप्रसाद नेउपानेज्यूलाई म सभाध्यक्षको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। म अध्यक्षको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म कार्यक्रममा आसन ग्रहणका लागि देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुकुन्द शर्माज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि देवचुली नगरपालिकाका प्रवक्ता तथा देवचुली नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष तिल प्रसाद काफ्लेज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणका लागि देवचुली नगरपालिका शिक्षा शाखाका प्रमुख श्री रामप्रसाद शर्माज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि देवचुली नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कृष्ण बहादुर केसीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि देवचुली नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शरद प्रसाद घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष होमनाथ पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष गिरबहादुर थापा छेत्रीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष कृष्ण प्रसाद सापकोटाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका लागि देवचुली नगरपालिका कार्यपालिका सदस्यज्यूहरू जयबहादुर विकज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्य विद्याबहादुर विश्वकर्माज्यू, कार्यपालिका सदस्य गीतादेवी भोटेज्यू, कार्यपालिका सदस्य फुलमाया विकज्यू, त्यसै गरी कार्यपालिका सदस्य मधुमाया गुरुङज्यू, कार्यपालिका सदस्य जानकी देवी गुरुङ लामिछानेज्यू, त्यसै गरी पार्वती कण्डेलज्यू र कार्यपालिका सदस्य गोमादेवी पौडेलज्यूलाई पनि म यथास्थानमा परिचयात्मक आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। आर्थिक वर्षमा पनि यसै गरेर देवचुली नगरपालिकाको साबिकका चारवटा गाविसहरूलाई समेट्ने गरेर 4 स्थानमा सार्वजनिक सुनवाई कार्यक्रम गरिएका थिए। यो वर्ष पनि हामीहरू यसै गरी नै यही स्थानमा आइपुगेका छौँ। यहाँ सहभागी नागरिकहरूले गत वर्ष तपाईँहरूले राखेका जिज्ञासा, दिएका सुझावहरू के कति कार्यान्वयन भए ती पक्षलाई पनि केलाएर अवश्य पनि अहिले कार्यक्रममा यहाँहरूले जिज्ञासा राख्न पाउनु नै हुनेछ र त्यो श्रृङ्खलाहरू र नागरिकको तर्फबाट नगरपालिकाले सञ्चालन गरेका तथा नगरपालिकाले प्रवाह गरेका सेवा प्रवाहहरू के कस्ता छन्, यी विषयमा साझा रूपबाट छलफल र गन्थन मन्थन गर्ने थलो र आधिकारिक कार्यक्रमका रूपमा यति बेला सार्वजनिक सुनवाई रहेको छ। यो महत्त्वपूर्ण कार्यक्रम हामी यति बेला रहेका छौँ। अब हामी ढिला नगरिकन यो कार्यक्रममा पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई शब्दद्वारा स्वागत गर्नुहुँदै तथा विषय प्रवेशका लागि आफ्ना कुराहरू राख्नुहुँदै सबैलाई स्वागत मन्तव्य गरिदिनु हुनका लागि म यसै देवचुली नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 11 का वडा अध्यक्ष श्री तिल प्रसाद काफ्लेज्यूलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाल पत्रकार महासङ्घ नवलपुर जिल्ला कार्य समितिका सचिव विष्णु गौडेल भाइलाई देवचुली नगरपालिकाद्वारा आयोजना गरिएको यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष देवचुली नगरपालिकाका नगर प्रमुख श्रद्धेय हरिप्रसाद नेउपानेज्यू, देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय मुकुन्द शर्मा सर, 1 देखि 5 नम्बर वडाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्य साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, देवचुली नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुख साथीहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, विभिन्न राजनीतिक दलहरूबाट यो सार्वजनिक सुनवाईमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू र यो सार्वजनिक सुनवाईमा उपस्थित रहनुभएका आदरणीय महानुभावहरू सम्पूर्णलाई म देवचुली नगरपालिकाको तर्फबाट यो सार्वजनिक सुनवाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिनन्दन गर्दछु। हामी सार्वजनिक परीक्षणको निम्ति आज यहाँ उपस्थित भएका छौँ। आर्थिक वर्ष 80-81 मा विकास व्यवस्थापनका सन्दर्भमा हामीले गरेका कामहरू र देवचुली नगरपालिका कार्यालयबाट र सम्पूर्ण शाखाहरूबाट र 17वटा वडा कार्यालयहरूबाट हामीले प्रवाह गरेका सेवाहरूका सन्दर्भमा यहाँहरूलाई विभिन्न जिज्ञासाहरू हुन सक्छन्, चासोहरू हुन सक्छन्, गुनासाहरू हुन सक्छन्। त्यसको बारेमा यहाँहरूले शिष्ट तरिकाले हामीसँग क्वेसन गर्नुहुनेछ र यसको जवाब हामी यहाँबाट दिनेछौँ। वास्तवमा देवचुली नगरपालिकाको सीमित स्रोत र साधनमा उभिएर हामीले देवचुली नगरपालिकाको विकासको गतिलाई अगाडि बढाउनु पर्नेछ। यहाँका जनताका दैनन्दिनका समस्याहरूलाई सेवा प्रवाह मार्फत हामीले सम्बोधन गर्नुपर्नेछ र यावत कामहरूका सन्दर्भमा देवचुली नगरपालिकाले यो आर्थिक वर्षमा जे जति कामहरू सम्पादन गर्न सकेको छ त्यसको बारेमा यहाँहरूलाई लागेका विषयहरू सवालका रूपमा यहाँ उठ्नेछन्। यहाँहरूले प्रश्नहरू उठाउनुहुनेछ र त्यसका उत्तरहरू मञ्चबाट हामीले यहाँहरूलाई दिनेछौँ। जुन शाखासँग सम्बन्धित यहाँहरूले सवालहरू उठाउनुहुनेछ वा देवचुली नगरपालिकासँग या विभिन्न वडाहरूसँग यहाँहरूले उठाएका सवालहरू तत्तत् शाखाका प्रमुखहरूले वा वडाध्यक्षज्यूहरूले, प्रमुख प्रशासकीय अधिकृत वा नगर प्रमुखले यहाँहरूका सवालहरूको जवाफ दिने यो कार्यक्रम पनि हो र वास्तवमा यो हाम्रो सार्वजनिक परीक्षणको कार्यक्रम पनि हो। सार्वजनिक परीक्षणको सन्दर्भमा, सार्वजनिक अडिटको सन्दर्भमा हामी यहाँ आइपुगेका छौँ। यो तेस्रो चरणको कार्यक्रम हो। सबभन्दा पहिले हामीले साबिक प्रगतिनगर गाविसका 6वटा वडाहरूलाई केन्द्र मानेर हामीले देवचुली नगरपालिकाको कम्पाउन्डभित्र सार्वजनिक सुनवाई कार्यक्रम गऱ्यौँ। त्यसपछि 6 देखि 9 नम्बर वडामा हामीले दोस्रो चरणमा कार्यक्रम गऱ्यौँ र तेस्रो चरणमा 1 देखि 5 सम्मका वडाहरूलाई लक्षित गरी यो कार्यक्रम यहाँ आयोजन गरिएको छ र यस पछाडि देवचुली नगरपालिकाको 16 र 17 नम्बर वडालाई लक्षित गरी भोलि हामी सार्वजनिक सुनवाई कार्यक्रम गर्न गइरहेका छौँ र यो कार्यक्रममा यहाँहरू सबै उपस्थित हुनुभएको छ। फेरि पनि देवचुली नगरपालिकाको तर्फबाट म यहाँहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र यो कार्यक्रमबाट म यहाँहरूलाई स्वागत गर्दै बिदा पनि हुन्छु। धन्यवाद।
धन्यवाद छ देवचुली नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 11 का वडा अध्यक्ष तिल प्रसाद काफ्लेज्यूलाई यो स्वागत मन्तव्यका लागि। अब हामी ढिला नगरिकन यो कार्यक्रमको उद्घाटन सत्रमा प्रवेश गर्दैछौँ। हामी उद्घाटनका लागि यो ब्यानर वाचन गरेर आजको यस कार्यक्रमका अध्यक्ष तथा नगर प्रमुखज्यूले ब्यानर वाचन गरेर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रम उद्घाटनका लागि ब्यानर वाचन गरिदिनु हुनका लागि म नगर प्रमुख तथा यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद विष्णु गौरव सरलाई। आर्थिक वर्ष 2080-81 विकास व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम समुद्घाटन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो सार्वजनिक सुनवाई कार्यक्रमको यो चालु आर्थिक वर्षको हामी तेस्रो कार्यक्रम अन्तर्गत यो प्राङ्गणमा यति बेला उपस्थित भएका छौँ। निकै महत्त्वपूर्ण सुझावहरू, निकै महत्त्वपूर्ण सुझाव तथा सल्लाहहरू नगरपालिकालाई सम्पत्तिको रूपमा प्राप्त हुनेछन् यो कार्यक्रमबाट भन्ने आयोजक पक्षको अपेक्षा रहेको छ। अब तपाईहरूलाई नगरपालिकाले सञ्चालन गरेका कुनै पनि सेवा क्षेत्र तथा विकास निर्माण तथा आयोजना तथा सेवा प्रवाहका विषयमा कुनै पनि खालका सुझाव, टीका टिप्पणीहरू छन् भने लिखित रूपमा पनि तपाईँहरूले दिन सक्नुहुनेछ, त्यो क्रम पनि रहनेछ। तपाईँहरूसँग हाम्रा सहकर्मी साथीहरूले कापी र कलम उपलब्ध गराउनु भएको छ। अब लगत्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूबाट नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म गरेका विकास निर्माण तथा सेवा प्रवाहका उपलब्धिहरू, भए गरेका काम कारवाहीका विषयमा तथ्याङ्कगत रूपबाट उहाँले जानकारीहरू गराउनुहुनेछ। ती विषयमा तपाईँका कुनै पनि टीका टिप्पणी छन्, सुझाव छन् अथवा कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँलाई सोध्न मन लागेका कुराहरू त्यहाँ टिपोट गरेर सम्झन पनि सक्नुहुनेछ र त्यसपछि आफ्नो रोल क्रममा पालो आउँदाखेरि सोध्नका लागि अथवा लिखित रूपमा त्यो जिज्ञासा राख्नका लागि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब म देवचुली नगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को हालसम्म गरेका कार्यप्रगतिको विवरण तथा सेवा प्रवाहको अवस्था के कस्तो छ, देवचुली नगरपालिकाको समग्र विकास प्रवाहका चित्र प्रस्तुत गर्नुहुनका लागि, जानकारी गराइदिनु हुनका लागि म देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुकुन्द शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
आर्थिक वर्ष 2080-81 को श्रावण 1 गतेदेखि हालसम्म देवचुली नगरपालिकाद्वारा प्रवाह भएको सार्वजनिक सेवा र विकास व्यवस्थापनका सन्दर्भमा आयोजित यस सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय नगर प्रमुखज्यू, देवचुली नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 11 का वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनैतिक दलका प्रमुख वा प्रतिनिधिज्यूहरू, देवचुली नगरपालिका अन्तर्गत शाखा प्रमुखज्यूहरू, सबै वडा सदस्यज्यूहरू यहाँ उपस्थित, सहभागी सबै आम देवचुली नगरपालिकाको वडा नम्बर 1 देखि 5 सम्मका नगरवासी दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू। हाम्रो प्रवक्ता मित्रले भनिसक्नुभयो, यो आर्थिक वर्ष 2080-81 को श्रावण 1 देखि हालसम्मको सार्वजनिक सेवा प्रवाह र विकास व्यवस्थापनको विषयमा कुरा गर्दा यसलाई दुई पाटोमा हेर्नुपर्ने हुन्छ। एउटा सार्वजनिक सेवा प्रवाहको लागि हामीसँग नगरपालिका छ, नगरपालिका अन्तर्गत 17वटा वडाहरू छन्, त्यस्तै हाम्रो लुम्कौली अस्पताल छ, त्यस्तै रजर र प्रगतिनगरमा स्वास्थ्य, प्रगतिनगर देवचुलीमा स्वास्थ्य चौकी छन् र अन्य 12वटा आधारभूत स्वास्थ्य केन्द्रहरू मार्फत चाहिँ सार्वजनिक जनताको दैनिकीसँग सम्बन्धित सार्वजनिक सेवाहरू प्रवाह भइराखेको छन्। त्यसै गरी यो सार्वजनिक सेवा प्रवाह लगायत समग्र नगरको विकास व्यवस्थापन गर्नको लागि गएको नगरसभाबाट समग्रमा 81 करोड 29 लाख रुपियाँको आय व्यय चाहिँ नगरसभाले पारित गरेको थियो र नगरसभाको उक्त स्रोत पूर्ति गर्नको लागि चाहिँ हाम्रो आन्तरिक स्रोत बाहेक थोरै मात्रै छ। चैत्र मसान्तसम्मको तथ्याङ्क हेर्दाखेरि हाम्रो आन्तरिक स्रोतको कन्ट्रिब्युसन भनेको 4 करोड 62 लाख मात्रै छ। बाँकी हामी नेपाल सरकार र प्रदेश सरकारको अनुदानमा निर्भर छौँ। र नेपाल सरकारले गत वर्ष हामीलाई बजेट बनाउने बेलामा उपलब्ध गराएको सिलिङ अनुसार चाहिँ नगरपालिकाले नगरसभाले चाहिँ 81 करोड 29 लाखको बजेट तर्जुमा गरे पनि अहिले भर्खर भर्खर 10-15 दिन अगाडि महालेखा नियन्त्रकको कार्यालय मार्फत नेपाल सरकारले दिने समानीकरण अनुदान 74.1% नबढ्ने गरी मात्रै चाहिँ निकासा छोड्नु भनेर परिपत्र गरेको छ। र त्यसै गरी हामीलाई प्राप्त हुने राजस्व बाँडफाँड, सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने राजस्व बाँडफाँड पनि आजको मितिमा हिसाब गऱ्यो भने ट्रेन्डमा हेर्दाखेरि 63 उपलब्ध हुनुपर्ने चाहिँ राजस्व बाँडफाँडमध्ये चाहिँ 10 करोड 81 लाखमध्ये 6 करोड मात्रै छ। करिब करिब त्यही 60% हाराहारीमा मात्रै हामीले प्राप्त गर्न सकेका छौँ। यो सङ्घीय सरकारको चाहिँ वित्तीय दबाब चाहिँ अब सर्दै सर्दै प्रदेश सरकारमा आउँछ। प्रदेश सरकारले दिने समानीकरणको अनुदान र राजस्व बाँडफाँडमा पनि हामीलाई त्यही किसिमको असर पर्छ र यस हिसाबले हेर्दाखेरि हामीले पूर्व घोषित कार्यक्रम जति बजेटको चाहिँ हामीले कार्यक्रम घोषणा गरेका थियौँ त्यसमा करिब करिब 10 करोड रुपियाँको बजेट दबाब चाहिँ हामीले सहन गर्नुपर्ने छ। त्यसैले हामी अत्यन्त बजेट साधन स्रोतको सीमितताका बिचमा चाहिँ विकास व्यवस्थापन गर्न चाहिँ बाध्य हुनु परेको छ। हाम्रो टोटल बजेटमध्ये चालुतर्फ 55 करोड 16 लाख र पुँजीगततर्फ 26 करोड 13 लाख रुपियाँ हो र यो मध्ये चैत्र मसान्तसम्ममा चालुतर्फ 60.2%, पुँजीगततर्फ 40.92% र समग्रमा चाहिँ 54% चाहिँ हाम्रो वित्तीय खर्च भएको छ।
यो खर्चलाई समिति वाइज हेर्दाखेरि हाम्रो आर्थिक विकासतर्फ चाहिँ 30.44% खर्च भएको छ। सामाजिक विकासतर्फ हेऱ्यो भने 61.49% खर्च भएको छ। पूर्वाधार विकासतर्फ हेऱ्यो भने 45.24% खर्च भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रसँग चाहिँ तर्फ हेऱ्यो भने 46.21% खर्च भएको छ र कार्यालय सञ्चालन र अन्य प्रशासनिक खर्चतर्फ हेऱ्यो भने यसले करिब करिब बजेटको चाहिँ 14% हिस्सा ओगट्छ भने हाम्रो खर्च चाहिँ अब यस्तो 14%लाई चाहिँ 100% भन्दा अथवा चाहिँ 60%को हाराहारीमा चाहिँ हाम्रो बजेट खर्च भएको छ र समग्रमा हाम्रो वित्तीय प्रगति भनेको चैत्र मसान्तसम्मको हेर्दा 54% मात्रै छ। उल्लेखित खर्च प्रतिशतका आधारमा चाहिँ विकास व्यवस्थापनतर्फ केही नतिजाहरू पनि प्राप्त भएका छन्। आर्थिक वर्षको हालसम्मै भनौँ, हालसम्म चाहिँ अस्तिको मितिसम्म हेर्दाखेरि चाहिँ हामीले जम्मा जम्मी 389वटा उपभोक्ता समिति मार्फत हुने योजनाहरू सम्झौता गरेका थियौँ भने त्यो मध्ये 306वटा योजना भुक्तानीमा गइसकेका छन्। बाँकी 76वटा योजना मात्रै यो आर्थिक वर्षमा उपभोक्ता समितिसँग सम्झौता भएकोमा भुक्तानी हुन बाँकी छ। त्यस्तै अब हामीले सडकतर्फ चाहिँ यो आर्थिक वर्षमा चाहिँ करिब करिब 3 किलोमिटर कालोपत्रे सडक र 3.6 किलोमिटर चाहिँ ग्राभेल सडक मात्रै बनेको छ अहिलेसम्म। अरू चाहिँ ठुलो चक्रपथ लगायतका ठुला आयोजनाहरूको यो प्रगति आउनु बाँकी रहेको हुनाले यो चाहिँ अलिकति कम हो। त्यस्तै 110.1 किलोमिटर नाला निर्माण भएको छ, 19वटा कलभर्टहरू निर्माण भइसकेका छन् भने 43वटाका विद्यालय अथवा सामुदायिक भवनहरू चाहिँ निर्माण अथवा स्तरोन्नति हुने काम चाहिँ भएको छ। त्यस्तै गत आर्थिक वर्षमा चाहिँ हामीलाई निकासा प्राप्त भएर सम्पन्न हुन बाँकी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका 3वटा विद्यालयहरूको काम सम्पन्न भएर त्यो चाहिँ रकम निकासा गर्ने काम चाहिँ भएको छ। त्यसै गरी यो वर्षका ठुला आयोजनाहरू हाम्रो यो मानव वन्यजन्तु न्यूनीकरण अन्तर्गत यो नारायणी किनारमा लगाउने चाहिँ मेस जाली, चक्रपथ लगायतका योजनाहरू चाहिँ ठेक्का मार्फत गरिएकोमा तिनको चाहिँ अन्तिम अन्तिम चरणमा चाहिँ बिल बनाउने चरणमा अथवा कार्य सम्पन्न हुने प्रक्रियामा रहेका छन्। त्यस्तै यो पूर्वाधारतर्फै हेर्दाखेरि चाहिँ घर नक्सा पास र अभिलेखीकरण पनि एउटा महत्त्वपूर्ण भएर आउँदो रहेछ। हाम्रो यो आर्थिक वर्षमा चाहिँ जम्मा जम्मी 631वटा चाहिँ घर नक्सा अभिलेखीकरण र नक्सा पासको चाहिँ सङ्ख्या रहेको छ। अभिलेखीकरण 631 मध्ये अभिलेखीकरण घर नक्सा अभिलेखीकरण भएको 235, प्रथम चरणको निर्माण सम्पन्न भएका घरहरू 70, दोस्रो चरणको निर्माण सम्पन्न भएका 85वटा, अस्थायी सम्पन्न चाहिँ 10वटा, यसरी चाहिँ सम्पन्न 190वटा छ। नामसारी 20वटा र चाहिँ कच्ची घर दर्ता 21वटा रहेको छ। त्यसै गरी यो आर्थिक वर्षमा चाहिँ अब यो केही आइका कामहरू पनि भएका छन्, जस्तै हामी माथितिर चुरे छ, तलतिर मध्यवर्ती छ, हामी बिचमा छौँ। माथि चुरेको शासन लाग्छ, तल चाहिँ वनको शासन लाग्छ। नगरपालिका भनेको चाहिँ अब तिनीहरूलाई केही गर्न नसक्ने त्यस्तो अवस्थामा छ र यसको लागि 7वटा कामको लागि हामीले आइई प्रक्रिया अगाडि बढाएकोमा अहिलेसम्म 5वटा चाहिँ आइई सम्पन्न भएर कार्यपालिकाबाट स्वीकृत गरेर कार्यान्वयनको चरणमा समेत गइसकेका छन्। त्यस्तै फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनको लागि सार्वजनिक निजी साझेदारी अन्तर्गत फोहोर मैला व्यवस्थापन गर्नको लागि हामीले सूचना प्रकाशन गरेकोमा त्यो पनि अहिले मूल्याङ्कनको चरणमा रहेको छ र चाहिँ छिटै यो मूल्याङ्कन सम्पन्न हुने चरणमा छ। त्यस्तै न्यायिक समितितर्फ हेर्दाखेरि न्यायिक समितिमा यो आर्थिक वर्षमा जम्मा जम्मी 46वटा उजुरीहरू प्राप्त भएका छन्। 46वटा उजुरीमध्ये चाहिँ मिलापत्र 25वटाको भयो, उजुरी निरूपण चाहिँ न्यायिक समितिबाट एउटा भयो र अब अहिले प्रोसेसमा रहेको 20वटा छ। खास गरी उजुरीको प्रकृति हेऱ्यो भने हाम्रो चाहिँ अब साँध सिमना, बाँध पैनी, कुलो मिचेको यस्तै यस्तै प्रकृतिकोहरू बढी छन्। त्यस्तै हाम्रो स्वास्थ्यतर्फ आयुर्वेद शाखाबाट श्रावण 1 गतेदेखि अहिलेसम्म नसर्ने रोग व्यवस्थापनको लागि नगरपालिका क्षेत्रभित्रका 1584 जनालाई सेवा दिएको छ। ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम अन्तर्गत 448 जनालाई चाहिँ आयुर्वेद शाखाबाट सेवा प्रदान भएको छ। त्यस्तै 3वटा सामुदायिक विद्यालयसहित चाहिँ 103 जनालाई चाहिँ जडीबुटी प्रवर्धन सम्बन्धी तालिम दिएको छ। पञ्चकर्म, पूर्वकर्म जस्तो आयुर्वेद पद्धतिबाट चाहिँ 555 जनालाई चाहिँ उपचार गरिएको छ। यसरी समग्रमा देवचुली नगरपालिका अन्तर्गतको आयुर्वेद शाखाबाट यो आर्थिक वर्षको हालसम्म जम्मा जम्मी 7636 जनालाई चाहिँ सेवा प्रदान भएको छ।
त्यसै गरी पशुतर्फ हेऱ्यो भने पशुतर्फ पशु सेवा शाखातर्फ चाहिँ खास गरी यो क्षेत्र भनेको कृषि र पशुपालनकै क्षेत्र हो। हाम्रो नगरपालिका 50% अनुदानमा घाँसको बिउ वितरण गर्ने यो सशर्त सङ्घीय सरकार अन्तर्गतै रहेर चाहिँ कार्यान्वयन हुने आयोजना हो। यसको लागि हिउँदे घाँसको बिउ 400 केजी र वर्षे घाँसको बिउ 350 केजी वितरण गर्ने काम भएको छ। त्यस्तै 325वटा सामुदायिक कुकुरहरूलाई चाहिँ रेबिज रोग विरुद्धको खोप लगाउने काम सम्पन्न भएको छ। त्यसै गरी त्यही दौडानमा चाहिँ अब रेबिज खोप विरुद्धको सचेतना कार्यक्रम पनि दुईवटा सञ्चालन भएको छ। त्यस्तै अब यी छाडा 174वटा कुकुरको चाहिँ बन्ध्याकरण गर्ने काम भएको छ। त्यसै गरी यो अवधिमा पशु सेवा शाखाबाट देवचुली नगरपालिकाभित्रका रहेका 9681वटा पशु पक्षीलाई चाहिँ स्वास्थ्य सेवा दिने काम चाहिँ पशु सेवा शाखाबाट भएको छ। त्यस्तै कृत्रिम गर्भाधान मिसन अन्तर्गत 2490वटा गाई र 678वटा भैँसीलाई चाहिँ कृत्रिम गर्भाधान गराउने सेवा पनि पशु सेवा शाखाबाट चाहिँ सम्पन्न भएको छ। त्यसै गरी अब साइलेज उद्योग पनि रहेको छ गत वर्षदेखि हामीसँग र साइलेजको लागि मकै उत्पादन गर्न चाहने कृषकहरूको लागि चाहिँ साइलेजको निःशुल्क बिउ वितरण कार्यक्रम अन्तर्गत 32 जना कृषकलाई 268 किलो हाइब्रिड जातको चाहिँ मकैको बिउ वितरण गर्ने काम पनि पशु सेवा शाखाबाट भएको छ। त्यस्तै स्वास्थ्य शाखाबाट चाहिँ अब यो नियमित खोप कार्यक्रम अन्तर्गत चाहिँ सबै वडालाई समेटेर 2407 जनालाई चाहिँ नियमित खोप लगाइएको छ। त्यस्तै देवचुली अस्पताल अहिले 24 घन्टा खुला रहन्छ। यो वर्षदेखि हामीले 3वटा विशेषज्ञ डाक्टरको व्यवस्था गरेर चाहिँ स्वास्थ्य बिमा अन्तर्गत रहने गरी 3वटा विशेषज्ञ डाक्टरद्वारा चाहिँ हाम्रो अस्पतालबाट सेवा प्रदान गरिरहेका छौँ। र यो दौरानमा चाहिँ अस्पतालमा बिरामीको सङ्ख्या हेऱ्यो भने चाहिँ निकै चाप देखिन्छ। त्यस्तो सानो भौतिक पूर्वाधारको अवस्था भएको स्थानमा पनि अहिले एक दिनमा 425 जनासम्म बिरामी चाहिँ अब यो अहिले आइसक्नु भएको छ। अब ठिक्क रोगको सिजन सुरु हुँदैछ, सरुवा रोगको सिजन सुरु हुँदैछ। त्यसैले चाहिँ अब यो अस्पतालमा पनि अलिकति प्रेसर छ र चाहिँ त्यही किसिमले चाहिँ हामीले स्वास्थ्य सेवाको व्यवस्था गरिरहेका छौँ। त्यसै गरी 2700 जनालाई चाहिँ 2700 जना ज्येष्ठ नागरिकलाई घर दैलोमा गएर चाहिँ ज्येष्ठ नागरिकको लागि चाहिँ सेवा प्रदान भएको छ। त्यसै गरी दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन भएको थियो। त्यो अन्तर्गत 16,359 जना चाहिँ 15 वर्ष मुनिका बालबालिकालाई चाहिँ खोप लगाउने काम भएको छ। त्यस्तै देवचुली नगरपालिकाको पारिवारिक स्वास्थ्य प्रोफाइल पनि तयार भएको छ। त्यसै गरी अब सबै 114वटा टोलका संस्थाहरूको चाहिँ सहभागितामा सहकार्यमा चाहिँ यो जापानिज इन्सेफ्लाइटिस लगायतका यी सरुवा रोगहरूको बारेमा चाहिँ सचेतना गर्ने काम पनि चाहिँ यो अवधिमा सम्पन्न भएको छ। त्यसै गरी 5 वर्ष मुनिका बालबालिकामा देखिने कुपोषण स्क्रिनिङ गर्नको लागि हामीले 17वटै वडामा चाहिँ शिविरहरू सञ्चालन गरेका थियौँ। त्यसमा जम्मा जम्मी 1211 जना 5 वर्ष मुनिका बालबालिकाको चाहिँ स्क्रिनिङ गर्ने काम सम्पन्न भएको थियो र यो स्क्रिनिङ गर्ने काम क्रममा चाहिँ 6 जना बच्चालाई अलिक कडा खालको कुपोषण देखिएर त्यो थप उपचारको लागि रेफर गरेर पठाइएको छ भने अरू 103 जनामा चाहिँ मध्यम खालको कुपोषण देखिएकोले त्यो उपचार प्रक्रियामा रहेका छन्। त्यसै गरी घरमा सुत्केरी शून्य गराउने चाहिँ हाम्रो अभियान अन्तर्गत चाहिँ 647 जनाले चाहिँ अब स्वास्थ्य संस्थामा चाहिँ सुत्केरी हुनुभएको छ। नगरपालिकाबाट स्वास्थ्य संस्थामा सुत्केरी हुन प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ नगरपालिकाको माथिल्लो बेडलाई आधार मानेर 1500 रुपियाँ र एम्बुलेन्स सेवा उपलब्ध गराउने काम चाहिँ नगरपालिकाले नियमित रूपमा गर्दै आएको छ। त्यसै गरी क्षयरोग स्क्रिनिङ गर्दाखेरि हाम्रो नगरपालिका क्षेत्रभित्र 117 जना चाहिँ क्षयरोगका बिरामीहरू भेटिएका छन्। त्योमध्ये 2 जना कडा खालको क्षयरोग लागेकालाई मध्यबिन्दु अस्पतालमा उपचार गराउने र बाँकी 115 जना क्षयरोगका बिरामीहरूलाई चाहिँ स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा चाहिँ औषधि सेवन गराउने काम चाहिँ भइराखेको छ। त्यसै गरी 9वटा वडाहरूमा चाहिँ स्तनपान र पाठीघरको क्यान्सर सम्बन्धी चाहिँ विशेषज्ञ डाक्टर सहित चाहिँ शिविर सञ्चालन गरिएको थियो। त्यसमा जम्मा जम्मी 599 जना महिलाले सेवा लिनुभएकोमा चाहिँ 12 जनामा शङ्कास्पद क्यान्सर देखिएको छ भने अरू चाहिँ मासु पलाएको, आङ खस्ने जस्ता समस्याहरू देखिएर यहाँ उपचार हुन सक्नेको यहाँ उपचार गर्ने र यहाँ उपचार हुन नसक्ने खालका केसहरूको चाहिँ भरतपुरतर्फ रेफर गर्ने काम पनि भएको छ यो अवधिमा।
त्यसै गरी यो अवधिमा चाहिँ नगरपालिकाको इफोर्ट भनेको चाहिँ नेपाल सरकारको घोषित नीति अनुरूप चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको लागि जग्गा व्यवस्थापन गर्ने काम पनि भएको छ। यस अन्तर्गत वडा नम्बर 16, 17, 4, 5, 6 पनि हो क्यारे को चाहिँ भूमि नापजाँच सम्बन्धी कार्य लगभग लगभग सम्पन्न गरेर 7 हामीले चाहिँ भूमि आयोगमा चाहिँ दलित सुकुम भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई चाहिँ भूमि आयोगमा सिफारिस गर्ने काम गरेका छौँ भने बाँकी वडाहरूमा चाहिँ अहिले चाहिँ 13 को चल्दैछ। क्रमशः सबै वडाहरूमा चाहिँ भूमि नापजाँचको कार्य पनि भइराखेको छ। त्यसै गरी चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ आर्थिक विकास शाखाले चाहिँ सबै टोल विकास संस्थाहरूलाई साबिकको 4वटा गाविसलाई आधार मानेर 4वटा अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेको छ। शिक्षा तथा युवा खेलकुदतर्फ हेऱ्यो भने गत शैक्षिक सत्रमा हामीसँग चाहिँ सामुदायिक विद्यालयमा र संस्थागत विद्यालयमा गरेर करिब करिब 17,500 विद्यार्थी थिए भने यो वर्ष चाहिँ अहिले भर्ना गर्ने क्रम रहेको हुनाले पुरै तथ्याङ्क आइसकेको छैन। यो पछि चाहिँ हामीले सार्वजनिक गर्नेछौँ। त्यसै गरी सूचना प्रविधिमा आधारित रहेर चाहिँ विद्यालयमा सूचना प्रविधि शिक्षाको प्रवर्धन गर्नको लागि 3वटा विद्यालयमा सूचना प्रविधि ल्याब सहितको चाहिँ सूचना प्रविधि सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हाम्रो शिक्षा शाखाबाट सम्पन्न भएको छ। यही नेपाल माविको प्राङ्गणमा एक दिने विज्ञान प्रदर्शनी गर्ने काम पनि यो अवधिमा भएको छ। त्यस्तै यो गएको शैक्षिक सत्रमा 13वटा थप शिक्षकको दरबन्दी प्राप्त भएर त्यो व्यवस्थापन गर्ने काम पनि भएको छ। शिक्षाको 3 वर्षीय रणनीति तर्जुमा भएको छ। त्यसै गरी सुत्केरी प्रसुति विधा क्षति न्यूनीकरण गर्नको लागि चाहिँ अनुदान कार्यविधि बनाएर चाहिँ विद्यालयमा कार्यरत शिक्षिकाहरू चाहिँ सुत्केरी हुने अवस्थामा चाहिँ विद्यालयले सट्टा शिक्षक राख्ने र त्यसको लागि नगरपालिकाले अनुदान दिने गरी चाहिँ त्यो व्यवस्था अहिले हामीले मिलाएका छौँ र अहिलेसम्म त्यस्तो चाहिँ 8 जनाको लागि चाहिँ हामीले अनुदान उपलब्ध गराएका छौँ। त्यसै गरी चाहिँ यो आर्थिक वर्षदेखि देवचुली नगरपालिकाका सामुदायिक विद्यालयमा अध्ययन गर्ने 5 कक्षाका विद्यार्थीहरूको चाहिँ नगरपालिका स्तरीय परीक्षा अन्तिम परीक्षा नगरपालिका स्तरमा सञ्चालन गरेर परीक्षाफल प्रकाशित गर्ने काम पनि भएको छ। त्यसै गरी 8 कक्षाको पनि नगर स्तरीय परीक्षाबाट चाहिँ नतिजा सार्वजनिक गर्ने काम भएको छ। त्यसै गरी हाम्रो खेलकुदतर्फ चाहिँ दुईवटा महत्त्वपूर्ण इभेन्टहरू चाहिँ भएका छन्। एउटा राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत त्यो देवचुली नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड हामीले सम्पन्न गऱ्यौँ भने प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतका खेल अन्तर्गत देवचुली नगरपालिकाले भलिबल र कबड्डीको चाहिँ गेमहरू यहाँ गराएर त्यो सम्पन्न गर्ने काम भएको छ। त्यस्तै हाम्रो खेलकुद विकास समितिले वडा नम्बर 1 देखि 17 सम्म चाहिँ खेलहरू विभिन्न खेलहरू चाहिँ आयोजना गर्ने काम चाहिँ सम्पन्न गरेको छ। त्यसै गरी कृषि शाखातर्फ हेऱ्यो भने चाहिँ यो मह उत्पादन गर्ने जुन कृषकको महलाई बजारीकरण गर्न सहयोग गर्ने उद्देश्यले चाहिँ प्राकृतिक चिकित्सालय र मौरीपालक कृषकबिच चाहिँ सम्पर्क गराई चाहिँ यो नगरपालिकामा उत्पादन भएको मह नै हाम्रो सामुदायिक यो प्राकृतिक चिकित्सालयमा खपत गर्ने गरी चाहिँ व्यवस्था मिलाइएको छ। त्यसै गरी चाहिँ 16वटा कृषक समूह र कृषक उद्यमीहरूलाई चाहिँ मागमा आधारित चाहिँ सिँचाइ व्यवस्थापनका कार्यक्रमहरूमा सहयोग पुर्याउने काम भएको छ। त्यसै गरी यो आर्थिक वर्षमा चाहिँ सम्भवतः पहिलोपटक प्रदेशको माटो निर्देशनालय, जिल्लाको कृषि ज्ञान केन्द्र र देवचुली नगरपालिकाको सहकार्यमा चाहिँ माटो परीक्षणको काम सुरु गरेका थियौँ र यो शिविर चाहिँ वडा नम्बर 9 को विशाल टारमा भएको थियो र त्यसको सिकाइबाट अहिले हामीले नियमित रूपमा कृषि शाखामा माटो परीक्षण गर्ने काम पनि सुरु गरेका छौँ। त्यसै गरी मागमा आधारित कृषि सामग्रीहरू वितरण गर्ने काम पनि भएको छ। यसमा चाहिँ स्प्रे ट्याङ्की लगायतका चाहिँ अरू सामग्रीहरू छन्। त्यस्तै अब यो नगरपालिका क्षेत्रभित्र आवश्यक पर्ने मलको कृषिको लागि चाहिने रासायनिक मल, धानको बिउ, गहुँको बिउ लगायत चाहिँ आवश्यक पर्ने बिउ बिजनहरूको व्यवस्थापन पनि हामीले गरेका छौँ। त्यस्तै सेवा टेवा सहितको स्थलगत तालिम अन्तर्गत कृषि शाखाले वडा नम्बर 1, 7, 16, 17 लगायतका स्थानहरूमा चाहिँ स्थलगत रूपमा चाहिँ तालिम गरेर कृषकलाई चाहिँ अथवा कृषकलाई चाहिँ आवश्यक पर्ने ज्ञान हस्तान्तरण गर्ने काम पनि भएको छ। त्यसै गरी यो आर्थिक वर्षदेखि व्यावसायिक रूपमा पुष्प खेती प्रवर्धनमा पनि चाहिँ हाम्रो कृषि शाखाले केही कामहरू गरेको छ।
पकेट क्षेत्र अन्तर्गत मकै, आलु लगायतका चाहिँ तरकारीहरूको केही पकेट क्षेत्र बनाउने काम, पकेट क्षेत्रमा चाहिँ विकास गर्ने काममा पनि कृषि ज्ञान केन्द्र र हाम्रो कृषि शाखाको चाहिँ सहकार्य रहेर कामहरू भएका छन्। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि नेपाल सरकारको घोषित रोजगार कार्यक्रम अन्तर्गत केही कामहरू हामी कहाँ भएको छन्। खास गरी यो नगरपालिका क्षेत्रभित्र रहेका चाहिँ बेरोजगार व्यक्तिहरूलाई सूचीकरण गर्ने र ती व्यक्तिहरूलाई नगरपालिकाभित्र सञ्चालन हुने श्रममूलक प्रविधिमा आधारित चाहिँ आयोजनाहरूमा चाहिँ रोजगारी दिने काम चाहिँ भएको छ। र हामीसँग सूचीकृत भएका चाहिँ कुल बेरोजगार सङ्ख्या चाहिँ 618 जना रहेको छ। त्यसै गरी यो अवधिमा चाहिँ अनलाइन नागरिकता सिफारिस गर्ने काम सुरु गरेका छौँ। यो खास गरी नागरिकता सिफारिस गर्ने कागज बोकेर हिँड्ने प्रचलन थियो, यसलाई बिस्तारै हटाउन हाम्रो वडा कार्यालय मार्फत चाहिँ अनलाइन मार्फत नागरिकता सिफारिस जिल्ला प्रशासन कार्यालयमा पुर्याउने महत्त्वपूर्ण काम पनि भएको छ। यो अवधिमा चाहिँ हामी लिजा एफआरए भन्छ। खास गरी हामीले नेपाल सरकार र प्रदेश सरकारबाट पाउने अनुदानहरू चाहिँ सर्टेन मूल्याङ्कनमा आधारित हुन्छ। लिजा भनेको हाम्रो समग्र कार्य सम्पादन कस्तो रह्यो भन्ने कुरामा आधारित हुन्छ भने एफआरए भनेको चाहिँ हामीले वित्तीय अनुशासन कति पालना गऱ्यौँ, हाम्रो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व र त्यो अन्तर्गतका नियम कार्यविधिहरू छन्, सार्वजनिक खरिद ऐन र त्यो अन्तर्गतका नियम विनियमहरू छन्, तिनको कति पालना गऱ्यौँ त्यसको आधारमा चाहिँ हामीले अनुदान पाउने हो। यसरी मूल्याङ्कन गर्दाखेरि लिजामा हाम्रो राम्रै यो जिल्लाको दोस्रो हो हामी र प्रदेशको पनि दोस्रो हो, तर एफआरएमा चाहिँ हाम्रो वित्तीय अनुशासनमा हामी अलिकति कमजोरी छौँ।
धन्यवाद छ देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुकुन्द शर्माज्यूलाई। देवचुली नगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को हालसम्म सञ्चालन गरेका विकास निर्माण प्राप्त गरेका उपलब्धिहरू, भए गरेका कार्यका विषयमा तथ्याङ्क तथा जानकारीहरू उहाँले सरसर्ती राखिसक्नु भएको छ र हामी अब यो कार्यक्रमको निकै महत्त्वपूर्ण सत्रमा प्रवेश गर्न लागिरहेका छौँ। सार्वजनिक सुनवाई कार्यक्रममा अहिले तपाईँले भर्खरै मात्रै सुन्नुभयो, देवचुली नगरपालिकाले अहिलेसम्म यो चालु आर्थिक वर्षमा के कस्ता कार्यहरू सम्पन्न गरेछ, त्यो जुन नगरपालिकाको तर्फबाट आधिकारिक रूपबाट तपाईँले यति बेला सुन्नुभयो र तपाईँहरू स्वयं लाभग्राही नै हुनुहुन्छ, जो आफ्नो वडामा, आफ्नो टोलमा, आफ्नो गाउँमा के कस्ता कार्यहरू भइरहेका छन्, वडाबाट के कस्ता सेवाहरू तपाईँले प्राप्त गर्नुभएको छ, नगरपालिकामा जाँदा तपाईँले कस्तो खालको सेवाहरू प्राप्त गर्नुभएको छ, गत वर्षले भनेका कुराहरू यो वर्ष के कति सुधार भए, चुनावताका गरिएका बाचाहरू के कस्ता खालका सङ्केतहरू प्राप्त भइरहेका छन्, यी आदि यावत विषयमा आधिकारिक रूपमा आएर प्रश्न गर्ने अथवा औँला ठड्याउने ठाउँ भनेको यही सार्वजनिक सुनवाई नै हो। त्यसैले यो सुनवाईलाई तपाईँले भरपूर रूपबाट प्रयोग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो।
मेरो जिज्ञासा, ध्यानाकर्षण अथवा प्रश्न जे भनौँ।
तपाईँको नाम भनिदिनु होला कृपया।
मेरो नाम कृष्णचन्द्र बस्ताकोटी, देवचुली 2। सर्वप्रथम त म सिङ्गो नगरपालिकासँग मेरो एउटा जिज्ञासा छ। वर्षायाम र यो गर्मी बढेसँगै सर्पदंशको प्रकोप बढ्ने भएकोले र हाम्रो यो नवलपुर क्षेत्र सर्पदंशको अत्यन्त जोखिम क्षेत्र भएको हुँदा हाम्रो नगरपालिकाले हाम्रो नगर अस्पतालमा अब यो सिजनमा सर्पदंशको उपचारको लागि मतलब एन्टी स्नेक भ्याक्सिनको व्यवस्था गरेको छ कि छैन, गरेको छैन भने चाँडोभन्दा चाँडो गरियोस्। र मलाई लाग्छ सर्पदंशको यो कमसेकम 6 महिना यो सिजन चाहिँ एउटा कुनै पनि बेला त्यो घटनाहरू घट्न सक्ने हुँदा सर्पदंशको एउटा छुट्टै युनिट बनाएर त्यसको 24 घन्टा सेवा दिने व्यवस्था मिलाओस् भन्ने कुरा म भन्न चाहन्छु। त्यसै गरी यो भर्खरै हाम्रो मुख्य प्रशासकीय अधिकृतज्यूबाट यो भूमिहीन अव्यवस्थित र अव्यवस्थित सुकुम्बासीहरूलाई पूर्जा उपलब्ध गराउने क्रममा 16, 17, 4, 5, 7 वडाको चाहिँ लागत सङ्कलन गरी आयोगमा सिफारिस गरी पठाइएको छ भन्ने कुराहरू आयो। जे जति भयो त्यसको लागि धन्यवाद। बाँकी वडामा यो कामहरू किन हुन सकेन र के कति कामले रोकिएको र यो कहिलेसम्म यो काम चाहिँ सम्पन्न हुन्छ, यसको पनि जवाफ यहाँहरूबाट आउनेछ। त्यसै गरी यो हामी सबैले भोगेको सबैले दिनदिनै शास्ति भोगेको यो पूर्व पश्चिम राजमार्गको यो हाम्रो देवचुली नगरपालिका खण्ड, हुन त अरू खण्डमा पनि यत्तिकै समस्या छ। यसले ठुलो धन जनको क्षति पुर्याइरहेको छ। अब वर्षायाम सुरु भइसकेको छ, हिउँदभरि धुलो, वर्षाभरि हिलो, बनेका कलभर्टका पनि दुवैपट्टिका मुखहरू बन्द छन्। त्यो कलभर्ट बनाएर पनि दुवैपट्टिका मुखहरू बन्द हुँदाखेरि त्यहाँको माटो हिलो ढुङ्गा सफा नगर्दा त्यहाँको पानी कहाँ जाने? हामीले विगतका वर्षहरूमा पनि डुबानको समस्याहरू भोग्दै आएको हो, झेल्दै आएको हो। अब अहिलेको वर्षमा त्योभन्दा पनि अझै विकराल समस्या हुने अवस्था देखिएको छ। यो बाटोको अल्पत्र अवस्था र कतिपयको बनेका कलभर्टहरू घरको ढोका अगाडि छन्। अब त्यो पानी कहाँ जाने, त्यसको व्यवस्था नगरपालिकाले त्यसको लागि के सोचेको छ, त्यसको के योजना छ र सम्बन्धित निकायसम्म यो कुराहरू पुगेका छन् कि छैनन्, यतातिर पनि म नगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छु। वडा समायोजन गर्दा विशेष गरेर हाम्रो यो देवचुली नगरपालिकाको वडा नम्बर 3, 1, 2, 3 लाई एउटा वडा बनाएर लाँदाखेरि यो अब भौगोलिक कारणले अनि यहाँको जनसङ्ख्याको कारणले, यहाँको अन्तिम दाह संस्कारको घाटको कारणले, यहाँका मन्दिरको कारणले, यहाँका उद्योगहरू र यो सिजिआइपीको चाहिँ यो तिनै वडालाई प्रत्यक्ष प्रभावित पार्ने उद्योग यहीँ भएको कारणले र अरू चाहिँ अब बजार विस्तारहरू पनि क्रमशः भएको कारणले यी आधारहरूमा चाहिँ जनसङ्ख्या मैले भनिहालेँ, भूगोल, यी आधारहरूमा यो तिनवटा वडालाई वडा समीकरण हुँदाको दिन, समायोजन हुँदाको दिन चाहिँ एउटा वडा बनाउँदाखेरि उपयुक्त होला भन्ने मलाई लागेको छ। यस विषयमा पनि नगरपालिकाको ध्यान जाओस्। र अब मेरो अन्तमा मेरो वडा अध्यक्षसँग, 2 नम्बरको वडा अध्यक्षसँग मात्रै सम्बन्धित प्रश्न हो यो। वडा अध्यक्षज्यू, हाम्रो वडामा अब यो हावाहुरीको चाहिँ सिजन सुरु भएको छ। धेरै त होइन, केही दुई चार ठाउँमा बिजुलीका पोलहरू एकदमै जीर्ण अवस्थामा छन् र यो कुनै पनि बेला ढलेर धनजनको चाहिँ क्षति हुने अवस्था देखिन्छ। त्यस कारणले त्यो बिजुलीका पोलहरूको चाहिँ व्यवस्था गर्नको लागि म वडा अध्यक्षज्यूको चाहिँ ध्यान आकर्षण गराउँछु। धन्यवाद।
यो सार्वजनिक सुनवाई प्रत्येक वर्ष गरिन्छ, यो कर्मकाण्डी मात्रै हो कि जनताको गुनासोहरू यहाँ सार्वजनिक हुन्छन् र उठेका गुनासोहरूलाई यो सार्वजनिक गरिन्छ? यो मेरो पहिलो प्रश्न भयो। यस्तै गरी यो गत वर्ष नगरपालिका सुरु भएको वर्षमा चाहिँ 60 लाख प्रत्येक वडामा 60 लाखभन्दा बढी रकम विनियोजन गर्दै आएको थियो। त्यसपछि प्रत्येक वर्ष यो रकम प्रत्येक वडामा घट्दै घट्दै आएर 25, 26, 24मा झरिरहेछ। तर कर चाहिँ नि त्यसरी झर्नुपर्ने, कर चाहिँ नि बढ्दै बढ्दै दोबर तेबर बढ्दै बढ्दै गइरहेको छ। त्यो कर बढाउने र त्यसपछि गएर चाहिँ यो वडालाई बजेट चाहिँ विनियोजन गर्ने क्रममा कम कम हुँदै जाने, यो कारण के हो? र कर चाहिँ नि दोबर तेबर पहिला हामीले 50 रुपियाँ तिर्ने ठाउँमा अहिले 500 रुपियाँ तिर्ने अवस्था भइरहेछ। कर त बढ्दै जाने, यो के कर्मचारी र चाहिँ यहाँ सार्वजनिक अवस्था धारणा गरेका व्यक्तिहरूले मात्रै चाहिँ पदमा बसेका व्यक्तिहरूको तलब सुविधामा लागि मात्र खर्च गर्ने हो कि के हो? यो सरकार, नेपाल सरकारले ध्यान नदिएको हो कि हामीले नबुझेको हो? यो यसलाई पनि जानकारी गराउन म अनुरोध गर्छु। पालन किसानहरूमा फरक किन हुन्छ? उहाँहरूलाई चाहिँ नि हेर्ने दृष्टिकोण फरक छ कि नेपाल के अरे देवचुली नगरपालिकामा बाख्रा पालक किसानहरूको समस्या छैन, यसलाई सम्बोधन गर्नु पर्दैन र कि दुग्ध व्यवसाय किसानहरू मात्रै यहाँ आबद्ध भएको र उहाँहरूलाई मात्रै सुविधा दिने हो कि सबैलाई सुविधा दिने हो? देवचुली नगरपालिकामा दुग्ध उत्पादन र मासु उत्पादनलाई वृद्धि गर्ने भने अन्तर्बाट आउनुपर्ने यी सबै चिजलाई हामीले बन्देज गर्न सकिन्छ र आफ्नो नगरपालिकाको लागि मासु र दुधको लागि आत्मनिर्भर बन्न सकिन्छ जस्तो मलाई लाग्छ। तर यो नगरपालिकाले यसलाई ध्यान दिएको छैन। यसतर्फ पनि ध्यान जाओस् भन्ने मेरो सुझाव छ। यस्तै गरी रजरमा रहेको सबैभन्दा पुरानो कृषक बहुमुखी सहकारी संस्था, जुन संस्थामा किसानहरूले त्यहाँका उपभोक्ता त्यहाँका सदस्यहरूले बचत गरेको बचत रकम समेत हिनामिना भएको छ, यसतर्फ नगरपालिकाले के ध्यान दिएको छ, के गर्दैछ, त्यसको लागि पनि जानकारी गराउन हुन म हार्दिक अनुरोध गर्दैछु। र अर्को मेरो अन्तिम प्रश्न छ, यो जनतालाई चाहिँ हामीले 11 बजे बोलाइन्छ, जो हामी कार्य जुन योजना जसले यो सार्वजनिक सुनवाई कार्यक्रम राखेको छ, हामी यसका जिम्मेवार व्यक्तिहरू हामी नै 12 बजे 12:30 बजे आउँछौँ।
जनतालाई यहाँ हामीले चाहिँ अगाडि बोलाएर कि समयमा बोलाएर सबै तपाईँहरू समयमै आएर कार्यक्रम सुरु गर्दै गर्दाखेरि जनता आयो भने जनतालाई भन्ने ठाउँ हुन्छ। हामीले जनतालाई 2 घन्टा अगाडि बोलाउने, हामीले ढिलो आएर त्यसपछि कार्यक्रम सुरु गर्दाखेरिमा अलिकति शोभनीय भएन कि जनताका मर्का गुनासाहरूले तपाईँले ख्याल गर्नु भएन कि जस्तो मलाई लाग्छ।
हामीलाई सहयोग भइरहेको छ र ढिला सुस्ती पनि भएको छैन है। तापनि म त अलिकति बुझेको जस्तो चाहिँ मैले सम्झिन्छु। म भर्खर मात्रै चाहिँ यो देवचुली हस्पिटलमा चाहिँ म त्यहाँ पुगेँ। यही नगरपालिका अन्तर्गतको हस्पिटल हो। त्यहाँ मैले ब्लड चेक गराउनलाई चाहिँ चार्ज मैले बुझाएँ 400 रुपियाँ। उहाँहरूले भन्नुभयो सुगर चेकको लागि 400 है। मैले त यताउति गरेर बुझाउन सकौँला है, तर बुझाउनै नसक्ने मान्छेहरूको लागि त्यो 400 रुपियाँ बढी भयो कि कम भयो यहाँहरूले बुझिदिनु होला है। र त्यहाँ धेरै आम्दानीको स्रोतहरू पनि होला है। र एउटा नगरको हस्पिटलको तरिकाले हाम्रो नगरवासीको इज्जत जाँदा हामी के सोचिराखौँला, यो एउटा प्रश्न है। कि के अरे हाम्रो मित्र राष्ट्र भारतबाट नेपाल आएर बसोबास गर्नुभएको छ, उहाँले पाउनु पनि पर्छ नागरिकता, तर बाबुआमाको नागरिकता छैन हो। स्कुलमा भर्ना भएको हिसाबले उनीहरूले नागरिकता नपाउन्, जबकि हामी देश छोडेर बाहिर जान्छौँ भने कति समस्या भोगेर कति पछाडि कति कानुन मानेर हामीले नागरिकता पाउँछौँ। यो एउटा राष्ट्रियताको सवाल हो है, सबैले सोचौँ। म यो प्रश्न भन्न चाहेँ है। अनि अर्को करको, हामी सानोतिनो व्यवसाय सञ्चालन गर्ने मान्छे, हामीले ओडामा पनि कर बुझाउँछौँ, घर कार्यालयमा पनि बुझाउनु पर्यो, घरेलुमा पनि बुझाउनु पर्यो, उस्तै पर्यो भने नगरपालिकामा पनि बुझाउनु पर्छ। एउटा व्यक्तिले एक ठाउँमा मात्रै कर बुझाउने होला नि, यो तलैदेखि सुनवाई भयो भने केन्द्रले बल्ल सुन्छ। यो पनि प्रश्न हो मेरो है। र अर्को सार्वजनिक जग्गाहरूलाई सुरक्षित गर्नुपर्छ हामीले। सार्वजनिक जग्गा अगोटेको आधारमा कुनै पनि सिफारिस जान भएन। सबै 17वटै वडा अध्यक्षहरू र 17वटै के अरे वडा कार्यालयमा यो चाहिँ ध्यान पुर्याउनु पर्यो। यसमा नगरले पनि ध्यान पुर्याउनु पर्यो है प्रभु। के अरे हाम्रो वडाबाट सिफारिस भएर नगरमा जान्छ हो सिफारिस, त्यो सिफारिस के कारणले गयो त त्यहाँ, किन गयो होला? समस्या नपरी त पक्कै गएन होला है। सुनवाई त हुन्छ, तर काम हुन पर्यो हाम्रो। हेर्नु चाहिँ सिँचाइको लागि चाहिँ गयो कि, जब कृषि प्रधान देश नेपाल, पानी नै छैन भने कसरी यहाँ घाँस, कसरी पशु पाल्ने, कसरी खेती उब्जनी हुन्छ, यो पनि उहाँहरूले चाहिँ बुझिदिन पर्यो। फेरि व्यक्तिगत हिसाबले केही होइन है, त्यो एउटा व्यावसायिक हिसाबले भने अब मैले।
मेरो प्रश्न राख्न चाहे।
तपाईँको शुभ नाम भनिदिनु होला।
मेरो सुन्दर पाण्डे, देवचुली नगरपालिका 5 को स्थानीय बासिन्दा। देवचुली नगरपालिकाले हाम्रो यस बौला खोलालाई ठेक्कापट्टामा दिएर त्यहाँको नदी खोला जन्य पदार्थहरू निकासी गर्यो र त्यसै बखतमा खोलाको छेउछाउमा दुवै साइडमा तटबन्धन गरिनेछ भन्ने सुन्नमा आएको थियो। वडा नम्बर 5 को कुनै पनि ठाउँमा हालसम्म एउटा पनि जाली लगाएर तटबन्धन गरिएको छैन। यहाँहरूले कहाँ गएर तटबन्धन गर्नुभयो? के कर्मचारीकै सेवा सुविधाको लागि उठेको रकम खर्च भयो? कृपया प्रश्न पारिदिनु होला। यसै गरी दोस्रो जिज्ञासा, नगरपालिकाले नगरवासीको हित विपरीत करको दर कायम गरी अनावश्यक रूपमा भर्ती केन्द्र जस्तै जनशक्तिको आह्वान गर्नुभएको थियो। नगरपालिकाले चाहेको जनशक्ति भर्ना गरिसक्नुभयो कि फेरि भर्ती खोल्दै हुनुहुन्छ? कृपया यसलाई पनि प्रश्न पारिदिनु होला। यसै गरी नगरपालिकाको मातहतमा रहेको कृषि शाखामा एउटा ट्र्याक्टर छ। सो ट्र्याक्टरले कोही व्यक्तिको खेत जोत्दैछ कि सम्पूर्ण नगरवासीको हितमा चल्दैछ, कृपया प्रश्न पारिदिनु होला। यसै गरी अब वडा नम्बर 5 को वडा अध्यक्षज्यूलाई म केही जिज्ञासा राख्न चाहेँ। वार्डको योजना कार्यान्वयन गर्दा सर्वदलीय र सरकारवालाको भेलाबाट इस्टिमेट अनुसार धेरैभन्दा धेरै स्थानीय जनशक्तिको उपभोग हुने गरी प्रतिस्पर्धामा दिनुपर्नेमा त्यसो नभई गुपचुप रूपमा दिनुको रहस्य के हो? कतै यहाँहरूको पनि मिलेमन्त छ कि? प्रश्न पारिदिनु होला। दोस्रो, वार्डमा आएका विभिन्न सिपमूलक तालिममा किन सर्वपक्षीयलाई समेटिएन, यसलाई पनि प्रश्न पारिदिनु होला। यसै गरी वार्डको महत्त्वपूर्ण कार्यक्रमहरूमा सर्वदलीय र सरकारवालाहरूलाई जानकारी नै नदिई 5 जना जनप्रतिनिधिले मात्र गर्नु कहाँसम्म उपयुक्त हो, यस कुरालाई पनि प्रश्न पारिदिनु होला भन्दै।
हाम्रो देवचुली नगरपालिका वार्ड नम्बर 1, 2, 3 भित्र ठुलो फ्याक्ट्री छ जुन सिजी छ। सिजीमा आज सिजीबाट हामीले हरेक वर्ष त्यसबाट पैसा विनियोजन हुन्थ्यो, वातावरणको पैसा। र हाम्रो 1 नम्बरमा 2 नम्बरमा त्यो सबभन्दा प्रभावित 1 नम्बर हो है। पोहोर साल 2 नम्बरमा त्यो लगानी भयो, तर यो वर्ष हामीलाई 1 रुपियाँ पनि 1 सुका पनि त्यहाँ लगानी भएन। यो पैसा कहाँ गयो र के भयो र किन हुन सकेन, एउटा त्यो। र अर्को हाम्रो यो 1 नम्बर वार्ड, 1 नम्बर वार्ड भनेको यता बौला खोला यता मकुण्डे खोलासँग जोडिएको छ। त्यस क्षेत्रमा चाहिँ हाम्रो 1 नम्बर वार्ड, 1 नम्बर वार्डसँगै जोडिएको बाटो छैन, राम्रो बाटो छैन। हेर्नुहोस्, आजसम्म ग्रेभल बाटो छ, त्यो पनि झाडी फाडिएको बाटो। यस्तो अब गर्मी समयमा त्यो भनौँ सर्पल टोक्न धेरै सम्भावना हुन्छ र त्यो बाटो कहिलेसम्म गर्दुवा भटक र केउरनी जोड्ने, उता दलदले जोड्ने, यता रजर जोड्ने, रजर जानु पर्यो भने हामी हाइवे भएर जानुपर्छ। त्यसको लागि मैले ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरो, मकुण्डे खोला हर वर्ष कटानी गरिरहेका छ 1 नम्बर वार्डमा। 1 नम्बर वार्डको हाम्रो चाहिँ प्रदेश सरकारबाट नगर वार्ड कार्यालयबाट लगभग 7 लाख जति लगानी भइसकेको छ चौर। त्यहाँ एकदम राम्रो चौर पनि भएको छ। अहिले हाम्रो दुम्कौली, गर्दुवा भटक, तपाईँको केउरनी लगायत कुजौली सबै त्यहाँ क्रिकेट खेल्न, फुटबल खेल्न, हरेक खेल्न आइरहेका छन् होइन। त्यसलाई अहिले कटानी गर्न लागिरहेको छ। त्यसको लागि हाम्रो जम्मा भनौँ न त्यसको 10-15 मिटर जाली, अब जाली 10-15 मिटरले के हुन्छ तपाईँहरू आफै सोच्नुहोस् होइन। अर्को हाम्रो अहिले स्तर उन्नतिको बाटो भयो भटकमा, त्यसमा बाटो त स्तर उन्नति भयो। हिजो अस्ति पानी पर्दाखेरि त्यहाँ मान्छे चिप्लिन थाल्यो, खोइ त्यसमा ग्रेभलिङ छैन, केही छैन होइन। त्यो भनेको यति बिजी बाटो हो कि कुजौली भनौँ अब छिपनी सबै यहाँ चाहिँ उद्योगमा आउने त्यही बाटो भएर हो। यता हाइवे भन्दा पनि यो बाटो भित्रबाट बढी हिँड्छन्। त्यसको लागि पनि मैले तपाईँ सामने यो राख्दैछु है। अर्को कुरा, यो हस्पिटल छ नि हाम्रो देवचुली हस्पिटल, नगर हस्पिटल होइन, आजभन्दा पहिला त्यो 24 आवर चल्थ्यो धेरै पहिला होइन। अहिले झन् 24 आवर अघि भर्खर मैले उहाँ अधिकृतज्यूबाट सुने, तर अस्ति भर्खर 3 हप्ता अगाडि म जाँदाखेरि राति मेरो छोरोको पेट दुख्दाखेरि म हस्पिटल लगेको थिएँ। चारैतिर फन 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 घुमेँ, सबैलाई सोधेँ यताउता, एउटा मान्छे भेटेन। हेर्नुहोस्, पङ्खा चलिराखेको छ हेर्नुहोस्, तर मान्छे छैन। अब त्यो हस्पिटलमा तपाईँहरूको निगरानी के छ, अवगमन छ छैन, चेक हुन्छ कि हुँदैन, त्यहाँ हेर्ने के छ व्यवस्था, त्यसमा पनि ध्यान आकर्षण जाओस्। र अर्को कुरो, हाम्रो 1 नम्बर गर्दो भटक केउरानी एकदम कृषियोग्य जमिन पनि छ। यसमा चाहिँ सिँचाइको लागि हामीले 5वटा माइनेटिङ गरेर 5-6वटा हामीले बोरिङको लागि प्रदेशबाट हुन्छ या नगरपालिकाबाट हुन्छ भनेर पठाएका थियौँ पोहोर साल, तर एउटा पनि परेन। एउटा बोरिङले गर्दाखेरि अहिले त्यो बोरिङले धान नै नसक्ने, 5-6 दिन भयो यहाँ धान सुक्नै लागिसक्यो, बल्ल पालो आउँछ भनेपछि मान्छे अहिले कति राम्रो मकै भएको छ हेर्नुहोस्। मकै त्यही बोरिङ देखेर हो भने सबैले मकै छरे, धान छरे, तर त्यहाँ पानीको अभाव पर्यो।
त्यसको लागि के भइराखेको छ? र अर्को भनौँ यो हाम्रो नगरपालिकाभित्र भनौँ देवचुली नगरपालिकाभित्र वार्ड नम्बर 1 मा गर्दो भटक पर्छ र केउरेनी पनि पर्छ। यसमा चाहिँ जुन हाम्रो खानेपानी छ, खानेपानीको लागि बारम्बार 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 भनिराखेका छौँ। आजभन्दा होइन रोडहरू कालोपत्र नहुँदै हामीलाई चाहिँ बाटो क्रस गराएर त्यो पाइपहरू जुन छ नि बिछाउनु पर्यो। हामीलाई सिँचाइको पानीको खानेपानी यति अभाव छ अहिले घर घरमा तुरु तुरु मात्रै झरेको छ, हेर्नुहोस् है। अब त्यो खानेपानीको पाइप किन विस्तार हुँदैन र किन हुन सकेको छैन 1 नम्बर वार्डमा, यो पनि मैले तपाईँ सामने राख्न चाहेँ। र अर्को कुरो फेरि यो चाहिँ अर्को हाम्रो चाहिँ यो जुन छ नि बिजुली एकदमै लाइन कटिराखेको थियो, भर्खर अहिले केही दिन भयो सोल्युसन भएको, कन्टिन्युस बिजुली कटिराखेको छ र ट्रान्सफर्मरमा पनि बिजुली जोडेको छन्, तर त्यो ट्रान्सफर्मर यस्तो यस्तो डेन्जर तरिकाले जोडेको देख्छु मैले, जसको कुनै पनि मान्छे छोयो भने केही भएर दुर्घटना हुन पुग्यो भने त्यो छुने बित्तिकै करेन्ट लाग्ने छ। त्यो ट्रान्सफर्मरमा यस्तो नाङ्गो तरिकाले जोडेको छन्। त्यसको लागि पनि केही सल्युसन हुन्छ कि भन्दै म आफ्नो दुई चार शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
नम्बर 5 मा हामीले यसभन्दा अघिल्लो सार्वजनिक सुनवाईमा पनि मेरो नाम भीमबहादुर विक, देवचुली नगरपालिका वार्ड नम्बर 5 को म बासिन्दा। योभन्दा अघिल्लो पटकको सार्वजनिक सुनवाईमा पनि मैले यो विषय राखेको थिएँ, एउटा दलित समाज घर बनाउनको लागि भनेर मैले वाडा हुँदै नगरपालिकासम्म यो कुरा भएको थियो र एक वर्ष भयो, फेरि पनि आज यसरी यो सार्वजनिक सुनवाईमा यो कुरो राख्नु परेको छ। यहाँ वार्ड नम्बर 5 मा धेरै समूहले त्यहाँ ऐलानी जग्गा पाउनु भएको छ, तर हामी वार्ड नम्बर 5 वासीले पाउन सकिरहेका छैनौँ। हामी कतै दोस्रो ग्रहबाट आएको मान्छे हो कि जस्तो हामीलाई अनुभूति भएको छ। त्यो चाहिँ यो कुरा सबैजनाको म ध्यान आकर्षण चाहन्छु। र अर्को कुरा, नेपालको संविधानमा चाहिँ मौलिक हकमा दलित विद्यार्थी पढ्नको लागि स्पष्ट रूपमा कानुन बनेको छ, तर अहिले दलित विद्यार्थीहरू विगतका फिस तिर्न नसकेर भर्ना हुन नसकेको अवस्था चाहिँ छ। तर कतिपय ठाउँमा हामीले बुझ्दैछौँ त्यहाँ जेहेन्दर विद्यार्थीको बहानामा सम्पन्नता भएका व्यक्तिहरू भर्ना भएको अवस्था चाहिँ छ, तर हातमुख बिहान बेलुकी काम नगरिकन खाना नपाउने अवस्थाका विपन्न वर्गहरू उनीहरूले भर्ना हुन नपाएको अवस्था चाहिँ छ। यसको लागि विशेष गरी नगरपालिकाको ध्यान आकर्षण चाहन्छु। सबैजनाले शिक्षाको लागि संविधानको मौलिक हकमा सायद मैले पढ्नु नपर्ला, मैले त्यो किताब पनि बोकेर आएको छु, तर म समय छैन। तर यसमा सबैले शिक्षा पाउन सबैको अधिकार हो, सबैको ध्यान जाओस्। म अर्को प्रश्न छ, हामीले गत वर्ष शिक्षा शाखामा हाम्रो देवचुली नगरपालिका शिक्षा शाखामा हामीले मानव अधिकारको तर्फबाट 11 बुँदे हामीले ज्ञापन पत्र बुझाएका थियौँ, तर त्यो ज्ञापन पत्र कहाँ छ भनेको थाहा भएन, कुनै पनि कुरा कार्यान्वयन भएनन्। हामी मानव अधिकारका हाम्रो राजु सर यहाँ हुनुहुन्छ, हामी सहजकर्ता, हामी सबैजना गयौँ र उहाँ खुसी हुनुभयो, ज्ञापन पत्र ग्रहण गर्नुभयो, तर त्यो ग्रहण त गर्नुभयो तर भर्ना मुनि गयो, त कानुन पक्ष भएन। यो चाहिँ फेरि पनि आज यो कुराहरू भन्न म बाध्य भएको छु। अनि अर्को कुरा, यहाँ नेसनल मिडिया पनि हुनुहुन्छ एनटिभीबाट। म हाम्रो यो नौमती बाजा दलित समुदायका व्यक्तिले जगेर्ना गर्नुभयो, त्यसलाई बचाउनु भयो। अझै पनि त्यो बजाउनलाई ठाउँ ठाउँमा चाहिँ नगरपालिकाबाट प्रोत्साहन पनि भइरहेको छ। काउसतीमा हामीले भेट्यौँ, गढेगोठमा हामीले भेट्यौँ, तर त्यो बाजा बजाउने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई अहिले बोलाइँदैन। सायद यो जातको कारणले हुनसक्छ, बोलाइँदैन। उहाँहरू 20-25 हजारमा भए पनि हामी जान तयार छौँ, तर कसैले पनि बोलाउनुहुन्न। यो नेसनल मिडिया मार्फत यो आवाज जान सकोस् भन्ने म अनुरोध गर्दछु। अन्य जातिका व्यक्तित्वले बजाउनुहुन्छ, बजाउनु सबैको अधिकारको कुरा पनि हो, तर उहाँहरूको 50,000 तिर्न तयार हुनुहुन्छ, तर उहाँहरूलाई बनाउनुहुन्न। यसको बारेमा म नगरपालिकामा हाम्रो अवधारणा कस्तो छ यसलाई सहज बनाइदिनु हुनेछ भन्ने म आशा गर्दछु। र अर्को कुरा, हाम्रो वार्ड नम्बर 5 को ढाकाराम भुर्तेल र गमबहादुर विक दुईजनाको लगभग 4 वर्ष जति भयो, उहाँहरूको घरको अवस्था दुवैजना अपाङ्ग हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न, त्यो अवस्थाको व्यक्तित्व हुनुहुन्छ। हाम्रो आदरणीय व्यक्तित्व वार्ड अध्यक्ष चाहिँ यहीँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ बारेमा। उहाँहरूको चाहिँ घरको अवस्था अनि ढाकारामको त उहाँको चाहिँ परिवार पनि एकदम अपाङ्ग हुनुहुन्छ। 4 वर्ष भयो हाम्रो त्यहाँ इन्जिनियर आएर हेर्ने भन्ने कुरा भएको, तर अहिले पनि उहाँको चाहिँ हेराइ भएको छैन। त्यस कारण यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, पदमपुरदेखि मौलाथुम्की हुँदै बन्दीपुर, किर्तिपुर, मुन्डे रिङ रोड अवस्थाबारे के कसो भइराखेको छ यो बारेमा हाम्रो यही कदमपुरबाट सिधै हाम्रो वार्ड नम्बर 5 बन्दीपुरलाई जाने बाटो बन्नुपर्ने ठाउँमा अब हामी आफ्नै वार्डलाई छोडेर अर्को वार्डबाट बाइपास भएर जानुपर्ने अवस्था भएको छ। सायद यही कदमपुरबाट बन्दीपुर जाने बाटो बनोस्, हुँदै किर्तिपुर जाने बाटो बनोस् भन्ने हाम्रो धारणा हो, तर अहिले के भइरहेको छ हामीलाई थाहा छैन यो बारेमा चाहिँ। र अर्को कुरा, र अन्तिम प्रश्न एउटा, यो सिजीको दुर्गन्ध कहिलेसम्म हामीले यो दुर्गन्ध खेपिरहनु पर्ने हो? एउटा धार्मिक स्थल त बनेको छ, सबैजना त्यहाँ जानुभएकै होला, त्यहाँको गन्ध सबैलाई पचेकै हो कि यसको बारेमा के आवाज उठ्छ कि व्यवस्था गर्नु पर्दैन भन्ने कुरा यो यत्तिकै चलिराख्ने हो कि? तर यसको रियाक्सन, यसको असर कति परेको छ मानव जीवनमा भन्ने कुरो त हामी मानव अधिकारकै हाम्रो क्षमता अभिवृद्धि तालिममा हामीले त्यो धेरै कुरा बुझेका छौँ। तर पनि यो यति वर्ष भइसक्यो, यो गन्ध के कारणले पचिरहेको छ यो स्पष्ट होस् र यो निराकरण पनि होस् भन्ने म चाहन्छु।
तपाईँको चाहिँ यसलाई समेटियोस् भन्ने भन्न चाहन्छु। र यो परम्परागत आरन व्यवसाय हिजो भर्खरै देवचुली नगरपालिकाले वडा नम्बर 16 मा मेयर साहब को अध्यक्षतामा सामान तपाईँको हाम्रो देवचुली नगरपालिकाका सम्पूर्ण आरन व्यवसायहरूलाई उपलब्ध भयो। तर त्यसमा पनि आरन व्यवसायीहरूको तर्फबाट जिल्ला समन्वयन समितिले तपाईँको चाहिँ किटान गरी चाहिँ पठाएको तपाईँको चाहिँ सामानमा नगरपालिकाले किन काट्यो भन्ने मेरो प्रश्न राख्न चाहन्छु। त्यो सान्दर्भिक भयो या भएन। र आरन व्यवसायीहरू सबै तपाईँको रोजगार उन्मुख हुन चाहन्छन्। त्यो रोजगार उन्मुख हुनको लागि नगरपालिकाभित्र एउटा नगर स्तरीय यो परम्परागत आरनलाई आधुनिकरण गरी मेसिन औजारद्वारा तपाईँको यो आरनलाई सञ्चालन गर्नको लागि नगरपालिकाले के कस्तो धारणा र के कस्तो चाहिँ बजेट सिर्जना गर्ने तयारी गरेको छ, यो विषयलाई पनि अब बन्ने 81 को तपाईँको बजेटमा आरन व्यवसायलाई पनि तपाईँको चाहिँ बजेट विनियोजन गर्नुहुनेछ छैन भन्ने प्रश्न राख्न चाहन्छु। यसै गरी अहिले आरन व्यवसायीलाई स्वरोजगार बनाउनको लागि र आरन व्यवसायीहरूलाई तपाईँको स्वास्थ्यकर बनाउनको लागि आरन व्यवसायीहरूलाई बेला बेलामा स्वास्थ्य चेक जाँच आरनमा पुगेर उनीहरूको स्वास्थ्य चेक जाँच गर्नको लागि पनि एउटा नीति तयार गरिन्छ कि गरिँदैन। किनभने म यहाँ भन्न चाहन्छु, मेरो बुवा 2028 सालदेखि तपाईँको यसै देवचुली नगरपालिका वडा नम्बर 2 मा तपाईँको सम्पूर्ण 6-7 वटा तपाईँको चाहिँ गाउँदेखि लिएर अहिले हालसम्म तपाईँको आरन व्यवसायमै तपाईँको तल्लीन भएर अहिले हाल यो गएको एकादशीमा उहाँको मृत्युवरण भयो र मैले त्यसलाई आरनलाई मैले हस्तान्तरण गरेर मैले अहिले सिर्जना गरेको छु। र यो आरन व्यवसायलाई कृषक र आरनलाई सम्मेलन गर्नको लागि पनि नगरपालिकाले भूमिका खेल्न आवश्यक छ छैन, यो पनि म भन्न चाहन्छु।